गुरु आचार्य गोविन्द रेग्मीज्यू, यस गुरुकुलमा रहनुहुने सम्पूर्ण गुरुहरू, त्यसै गरी गुरुकुलमा अध्ययन गर्दै गरेका भविष्यका गुरुहरू, सम्पूर्ण भक्तजनहरू सबैमा म श्री विषय पालुङटार नगरपालिकाको प्रशासकीय तर्फबाट हार्दिक नमन र शुभकामना। पक्कै पनि यो दिव्य दिनमा आज हरिबोधिनी एकादशी, हाम्रो सनातन धर्ममा एकादशीहरूमध्ये सबैभन्दा सर्वश्रेष्ठ एकादशीको दिन आज हामी यसरी पावन भूमिमा यसरी जम्मा भएर गुरुका प्रवचनहरू हामीले सुन्यौँ र हामी पक्कै पनि आजको यो दिनमा सबै आनन्दित भएका छौँ। विभिन्न भजनहरू पनि हामीले सुन्यौँ, हामी आफै पनि त्यो भजनमा नाच्यौँ, गायौँ, रमायौँ र वास्तवमा हाम्रो जुन हिन्दू सनातन धर्म छ र यसले बोकेको नेपालीपन, संस्कृति, धर्म, मूल्य मान्यता विश्वमै एउटा उत्कृष्ट छ। हामी धन्य भएका छौँ। यो भूमिमा पनि यसरी एक खालको जुन धार्मिक अनुष्ठानका लागि श्रद्धेय गुरुहरूले जुन प्रयास गरिराख्नु भएको छ, उहाँहरूको यो भूमिलाई गरेको माया र यो ठाउँलाई पवित्र बनाउनका लागि, अझ दिव्य बनाउनका लागि जुन सङ्कल्प गरेर अगाडि बढिराख्नु भएको छ, त्यसैको उपलक्ष्य आज हामी यहाँ जम्मा हुन पाएका छौँ, त्यो आनन्दमा सहभागी हुन पाएका छौँ। त्यसकारण हामी सबैको तर्फबाट श्रद्धेय गुरु र यो गुरुकुल परिवारलाई विशेष धन्यवाद दिन चाहन्छौँ। गुरुले अघि धेरै कुरा पनि भन्नुभएको छ, यसलाई अझ पूर्वाधारको रूपमा चाहिँ विकास गर्नका लागि पालुङटार नगरपालिकाले केही प्रयास गरिदियो भने राम्रो हुनेछ भन्ने कुराहरू भन्नुभएको छ। पक्कै पनि बिस्तारै सबै कुराहरू राम्रो हुँदै गइरहेको, पूर्वाधार पनि बन्दै गरेको मैले भेटेँ, मैले प्राप्त गरेँ। आज पहिलो दिन म यता आएको छु। मलाई पनि धेरै दिनदेखि यहाँ आउन लागेको थियो, गुरुले आमन्त्रण गर्नुभएको थियो। यद्यपि समय अनुकूल नभएको कारणले गर्दा म आउन पाएन, आज आउन पाएको छु। त्यो पनि एउटा पवित्र दिनमा आएको छु। त्यसकारण पनि पक्कै पनि एक खालको सङ्कल्प मलाई पनि भित्र जागेको छ, यो ठाउँलाई अझ राम्रो बनाउन पायो भने एउटा धर्मावलम्बी, हिन्दू धर्मावलम्बीहरूको एउटा आस्थाको केन्द्र यसलाई बनाउन सक्यो भने सिङ्गो पालुङटारभरिका र अझ छिमेकमा रहेका हाम्रो जस्तो डुम्रे बन्दीपुरतिर, आबु खैरेतिर, सिङ्गो गोर्खाका भक्तजनहरू यो ठाउँमा आएर यसलाई एउटा आस्थाको केन्द्र बनाउन सकिएको खण्डमा पक्कै पनि एउटा चाहिँ सकारात्मक ऊर्जा विकास हुन्छ। त्यसका लागि पालुङटार नगरपालिकाले पनि सकारात्मक योगदान पुर्याउने प्रतिबद्धतासहित फेरि पनि यहाँहरू सम्पूर्ण भक्तजनहरूमा हरिबोधिनी एकादशीको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको जीवन सत्सङ्गमा बितोस्, किनभने अघि ससाना हाम्रा नानीहरूले जुन एक खालको एउटा सकारात्मकता देखाउनु भएको छ, हाम्रो समाज झन् झन् विकृत हुँदै गएको, मानसिक रूपमा हामी करप्ट हुँदै गएको जुन एउटा सन्दर्भ छ, त्यसलाई चेत्नका लागि हामीले ससाना बालबालिकाहरूलाई पनि हाम्रो धर्मप्रति आस्था राख्दै एउटा राम्रो संस्कारको विकास गर्न जरुरी छ। मानिसको जिन्दगीमा भौतिक सुख भन्ने कुरा चाहिँ केही रहेनछ। मानसिक रूपमा जब सुखी र समृद्ध हुन सक्दैन तबसम्म भौतिक संसारले हामीलाई सुख र सुविधा जतिसुकै दिए पनि हाम्रो जीवन धन्य हुन सक्दैन। विभिन्न खालका अहिले समाजमा यो खालको डिप्रेसन जस्तो देखिएको छ। युवा अवस्थाका भाइ बहिनीहरू विदेश पलायन भएर घरमा चाहिँ बुढापाका वृद्ध आमा बुवा मात्रै हुनुहुन्छ। उहाँहरूको सेवा गर्ने खालको संस्कार पनि बिस्तारै कम हुँदै गएको कि भन्ने खालको चिन्ता पनि छ। धेरै मानिसहरू आत्महत्या गरिरहेको अवस्था पनि देखिन्छ। गोर्खा मात्र सबैभन्दा बढी आत्महत्या गर्ने मान्छे चाहिँ छन् भन्ने कुरा पनि हामीले सुनिरहेछौँ। त्यसको एउटै मात्रै समाधान के हो त भने हामी भौतिक संसारलाई भन्दा आध्यात्मिक संसारलाई माया गरौँ, भित्रैदेखि पवित्र भएर अगाडि बढौँ। हामीलाई हाम्रो यो समृद्ध धर्मले जुन कुरा दिएको छ, विश्वमा यस्ता खालको एउटा संस्कार कुनै पनि धर्मले दिएको छैन। त्यसकारण यसलाई जोगाउनका लागि पनि हामी अगाडि बढ्नुपर्छ र यहाँहरूको उपस्थितिले पक्कै पनि एक खालको खुसी प्राप्त भएको छ। मलाई पनि व्यक्तिगत रूपमा यो सत्सङ्गमा जोडिन पाउँदा धेरै खुसी लागेको छ र फेरि पनि हरि बोधिनी एकादशीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
कृष्णचन्द्र भगवानको।